नमस्कार, मेरो नाम शौर्य पौडेल, म यस ई कसरी च्यानलको प्रस्तुतकर्ता। आज तपाईहरुलाई आउटलुकमा खाता कसरी बनाउने भनेर यो भिडियो लिएर आएको छु। र आउटलुकमा खाता बनाउन हाम्रो वेब ब्राउजरको एड्रेस बारमा गएर www.outlook.com type गरी एन्टर थिच्न सक्नुहुनेछ। र outlook.com को सहायताले तपाईहरु स्काइप पनि चलाउन सक्नुहुनेछ। र यो माइक्रोसफ्टको हो, त्यसैले हामीले स्काइप पनि चलाउन मिल्छ। यसलाई माइक्रोसफ्ट अकाउन्ट पनि भन्ने गरिन्छ। र यहाँ तपाईहरु देख्न सक्नुहुनेछ नयाँ पृष्ठ आएको छ र यसमा हामीलाई साइन इन भनेर दिएको छ। र हामीले यसमा हाम्रो इमेल अथवा फोन र पासवर्ड गरी साइन इन गर्न सक्छौँ यदि हामी पुरानो प्रयोगकर्ता हौँ भने। र यदि नयाँ प्रयोगकर्ता हौँ भने हामी साइन अप नाउमा गएर थिच्न सक्छौँ। यसले हामीलाई नयाँ पृष्ठमा लग्छ र हामी स्काइपमा कसरी तपाईहरु साइन इन गर्न सक्नुहुन्छ भनेर तल भिडियोको लिङ्क पनि राखिदिएको छौँ। अब तपाईहरु नयाँ पृष्ठ देख्न सक्नुहुन्छ। यहाँ क्रिएट एन अकाउन्ट भनेको छ। यदि तपाईहरुको कम्प्युटरमा, फोनमा, एक्सबक्समा या पहिला पनि outlook.com अथवा वान ड्राइभमा अकाउन्ट रहेको छ भने त्यहीबाट साइन इन गर्न भनेको छ। यदि छैन भने नयाँले बनाउन भनेको छ। र हामी यो फर्म भरेपछि बल्ल अकाउन्ट बनाउन सक्छौँ। त्यसको लागि हामी मेरै नाम युज गर्छु म। र फर्स्ट नेममा मैले मेरो नाम लेखेँ र लास्ट नेममा मेरो थर। र युजर नेममा तपाईहरुलाई के सजिलो हुन्छ त्यही राख्नुहोला, तर अरूले युज गरेको सेम युजर नेम गर्न पाउँनु हुँदैन। र तपाईहरु outlook.com को ठाउँमा hotmail.com नै राख्न सक्नुहुन्छ। मैले भने outlook.com नै राखेको छु। र पासवर्डमा तल 8 क्यारेक्टर मिनिमम भनेको छ, भनेको मतलब 8वटा क्यारेक्टर कमसेकममा चाहिन्छ। र पासवर्ड बलियो बनाउनको लागि तपाईहरु क्यापिटल, स्मल तथा नम्बर अनि सिम्बलहरू प्रयोग गर्न सक्नुहुन्छ। र पासवर्ड यस्तो बनाउनुहोस् कि कसैले थाहा पाउन गाह्रै होस्। र रिइन्टर पासवर्ड भनेको छ, फेरि पासवर्ड आफ्नो हाल्नुहोस् त्यही पासवर्ड। र हाम्रो देश सोधेको छ, देशमा हामी नेपाल राख्नेछौँ। र यो हाम्रो अब जन्मदिन सोधेको छ, म आफ्नो जन्मदिन राख्नेछु यहाँ। र जेन्डरमा तपाईहरु आफ्नो जेन्डर राख्न सक्नुहुनेछ, मैले मेल राखेँ। अहिले अब हाम्रो इन्फर्मेसनहरूलाई सुरक्षित कसरी बनाउन सकिन्छ भनेर दिएको छ। र त्यसको लागि हामीलाई यो फोन नम्बरहरू, इमेल एड्रेस भर्न भनेको छ। र फोन नम्बरको ठाउँमा, कन्ट्री कोडको ठाउँमा हामी नेपालको राख्छौँ, जुन कि 977 हो। र फोन नम्बरमा म आफ्नो नम्बर दिनेछु। फोन नम्बर राख्यो भने हाम्रो अकाउन्ट ह्याक हुनबाट अथवा हाम्रो पासवर्ड भुलेको बेला काम लाग्न सक्छ। हामी त्यसको पनि भिडियो आगामी दिनहरूमा बनाउँदै गरौँला। र अल्टरनेट इमेल एड्रेस भनेको छ, यो इमेल एड्रेसले पनि तपाईहरुलाई यदि अकाउन्टको पासवर्ड भुल्नुभयो भने पासवर्ड रिसेट गर्नको लागि मद्दत पुर्याउनेछ। यसमा मैले आफ्नो अर्को जिमेलको अकाउन्ट राखेको छु। जिमेलको अकाउन्ट कसरी बनाउने हेर्न तपाईहरु हाम्रा अरू भिडियोहरू हेर्न सक्नुहुनेछ र याहुको पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ हाम्रो इमेजमा जे देखेको छ, फोटोमा जे देखेको छ त्यही लेख्न भनिएको छ कोड, र म त्यही कोड लेख्दैछु अहिले। त्यो कोड नमिलेको खण्डमा हामीलाई भित्र छिर्न दिइने छैन, हामीलाई अकाउन्ट बनाउन दिइने छैन, त्यसैले हामीले मिलाउनुपर्छ। र यदि तपाईहरुलाई त्यो कोड गाह्रो लाग्यो भने फेरि न्यू गरेर नयाँ गर्न सक्नुहुन्छ, या तपाईहरु यदि अडियो सुन्न चाहनुहुन्छ भने अडियो पनि गर्न सक्नुहुन्छ। र यो send professional offer from Microsoft भनेको छ, यसमा गएर क्लिक गरेर यो टिक गरेको रहेछ भने तपाईहरुलाई मेल आउँछ माइक्रोसफ्टबाट केही नयाँ कुराहरू भयो भने, अफरहरू भयो भने मेल आउँछ। र क्रिएट अकाउन्टमा गएर क्लिक गऱ्यौँ हामीले। क्रिएट अकाउन्टमा गएर थिचेपछि हामीलाई यस्तो रातोमा दिएको छ, before proceeding you need to make sure real person is creating this account। भनेको मतलब हामीले हाम्रो यो अकाउन्ट हो भनेर भेरिफाई गर्नुपर्ने हुन्छ, हाम्रो यो नाम नम्बर हो भनेर साँच्चै हो भनेर प्रमाण देखाउनु पर्ने हुन्छ। त्यसको लागि हामीलाई यो नम्बरमा कोड सेन्ड गर्न भनेको छ। र यदि तपाईँहरूको नम्बर मिलेको छैन भने तपाईँहरू फोन नम्बरमा गएर कोड नम्बर आफ्नो साँच्चीकै नम्बर राख्न सक्नुहुन्छ र सेन्ड कोडमा गएर थिच्नुहोस्। अब हामीलाई एउटा कोड पठाउँछ फोनमा र मलाई नि पठाएको छ र त्यो कोड गएर इन्टर the SS कोडको ठाउँमा यो बक्सामा, खाली बक्सामा लेख्नुहोला। र यदि कोड पाउनु भएको छैन भने I didn't get a कोडमा गएर फेरि थिच्नुहोस्। र हाम्रो कोड तपाईँहरू मोबाइलमा हेरेर इन्टर the SS कोडको ठाउँमा अब आफ्नो कोड लेख्न सक्नुहुनेछ। र कोड लेखिसकेपछि क्रिएट अकाउन्टमा गएर फेरि थिच्न सक्नुहुनेछ निलो बटनमा। र अब हामी एकछिन कुर्नुपर्ने हुनसक्छ र नयाँ पृष्ठ आउन लागेको देखिसक्नुभयो होला। यो सायद हाम्रो इनबक्सको लागि हो र हामी इनबक्समा पुगेका छौँ। इनबक्समा तपाईँहरू यो मेल देख्न सक्नुहुन्छ outlook.com टिमबाट। र यदि तपाईँहरू न्यूमा गएर क्लिक गर्नुभयो भने तपाईँहरूले मेल पठाउन सक्नुहुनेछ अरूलाई। मेल हेर्नको लागि इनबक्समा जाने र अरूलाई पठाउनको लागि न्यूमा गएर थिच्नुपर्ने हुन्छ। र टुमा तपाईँहरूले कसलाई पठाउने हो भनेर नाम लेख्न सक्नुहुन्छ। अहिले मैले अर्को मेरो इमेलमा पठाएको छु र यहाँ गएर तपाईँहरू आफूलाई के पठाउने हो मेसेज लेख्न सक्नुहुन्छ। टुमा अरू थुप्रै इमेल एड्रेसहरू नि भर्न सक्नुहुन्छ यदि धेरैलाई त्यही कुरा पठाउने हो भने। र इन्सर्टमा गएर तपाईँहरू आफ्नो फाइलहरू, फोल्डरहरू केही पठाउनुहुन्छ भने एट्याचमेन्ट गरेर पठाउन सक्नुहुन्छ। र सेन्डमा गएर थिच्नुभयो भने त्यो मेल जान्छ। र अहिले हामी फेरि outlook.com को इनबक्समै जाँदैछौँ। अब इनबक्समा तपाईँहरूलाई मेल कसरी हेर्ने भनेर हामी देखाउनेछौँ। र यो मेसेज जस्तो देख्नुभएको छ, यसबाट हामीले स्काइपमा कनेक्ट गर्न सकिन्छ र स्काइपको मेसेजहरू यहाँबाट नि हेर्न सकिन्छ र कलहरू नि गर्न सकिन्छ। र अब हामी हाम्रो मेलमा क्लिक गर्नेछौँ र यहाँ थिचेपछि हामी हाम्रो मेलभित्र जान सक्छौँ र हेर्न सक्छौँ के पठाएको रहेछ भनेर। र क्रसमा थिचेपछि हामी यसलाई बन्द गर्न सक्छौँ। यसरी हामी हाम्रो भिडियोको अन्त्यमा आएका छौँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर मन पराइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियो यदि अझै मन परेमा र हामीलाई प्रोत्साहित गर्न मन लागेमा हाम्रो भिडियोलाई लाइक तथा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही जिज्ञासाहरू भए हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।